नमस्ते साथीहरू, तपाईहरुले मलाई बिर्सिसक्नुभयो कि भनेर फेरि आएको है यहाँहरूलाई। आजको विशेष कुरा भनेको चाहिँ एउटा अघोषित क्रान्तिको तयारी चलिरहेको छ, एउटा ठुलो क्रान्तिको शङ्खघोष भइरहेको छ, एउटा झिल्का हामीले देखिरहेका छौँ। त्यहीँबाट उठ्न सक्छ एउटा नयाँ फिलिङ हो। अब तपाईँहरूलाई म एउटा कुरा भन्छु, एउटा के छ भन्दाखेरि नि, लंगभिव चिया कमान तपाईँहरूले हेरिरहनु भएको छ नि होइन, उनीहरूको चित्कार, उनीहरूको त्यो क्रन्दन हेरिरहनु भएको छ सोसियल मिडिया मार्फत। मैले पनि त्यहीँबाट हेरिरहेको छु र त्यसलाई महसुस गर्ने कोसिस गरिरहेको छु। 64 दिन भइसक्यो भोक हडतालमा बसेको उनीहरू, के को लागि, के को लागि भन्नुहोस् त? आफूले पाउने प्रोभिडेन्ट फन्ड यति धेरै सालदेखि उनीहरू नोकरी गर्दै चाकरी गर्दै एउटा दासत्वको जीवन बिताउँदै आएको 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 र आज आएर उनीहरूले एउटा आफ्नो प्रोभिडेन्ट फन्डको ग्रेच्युटीको डिमान्ड गर्दा, माग गर्दाखेरि मालिक कता पस्यो पस्यो, कता हरायो हरायो, न टस न मस, कसैले भनेको सुन्दैन, कसैले भनेको टेर्दैन, त्यस्तो बेहोरा देखाएर कता हराइरहेको छ। त्यो मालिकको नाम के हो थाहा छ तपाईँहरूलाई? पक्कै पनि तपाईँहरूले सुनिसक्नु भएको छ, सोलेको अमजद खान जस्तै त्योभन्दा पनि घिनलाग्दो केटाकेटीहरू त्यसरी नै डराउँछन् होला अहिले चियाबारीमा त्यो मान्छेको नाम सुन्दाखेरि। चियाबारीकै त्यही लङभ्यूबाटै कसैले, चिया श्रमिकबाटै कसैले भन्दै थिए, हाम्रो केटाकेटी छैन, हाम्रो नानीहरू छैन, तपाईँहरू शिक्षाको कुरा गर्नुहुन्छ, तपाईँहरू स्वास्थ्यको कुरा गर्नुहुन्छ, के हाम्रो नानीहरू छैन? हामीले हाम्रो नानीहरूलाई कसरी शिक्षा दिनु, कसरी स्वास्थ्य राख्नु, जबकि उनीहरूको आमाहरू यसरी आफैले गरेको नोकरीको, आफैले गरेको चिया बगानको जुन काम गरेर पाउनुपर्ने सहुलियतको निम्ति, आफ्नो पिएफको निम्ति यसरी भोक हडतालमा बस्नु परिरहेको छ। 64 दिनदेखि भोक हडतालमा आमरण अनसनमा बस्नु भनेको सानो कुरा होइन नि, चान्चुने कुरा होइन। त्यहाँ कस्तो व्यवस्था छ, जाडो छ, पानी छ, झरी चलिरहेको छ, सबै कुरा प्रकृतिको प्रकोप पनि सहनु परिरहेको छ। भोको पेट एक दिन व्रत बसेर हेर्नुहोस् न, तपाईँ हामी हेरौँ न कस्तो अनुभव हुन्छ व्रत बस्दाखेरि, त्यो पनि आफ्नै फाइदाको लागि। तर उनीहरू 64 दिनदेखि बसिरहेका छन्। बिचमा एकजनाको स्वास्थ्य, पशुपति विश्वकर्मा, उहाँको स्वास्थ्य खराब भएर सुकुना हस्पिटलसम्म पनि ल्याइयो, त्यो खबर पनि हामीले सुन्यौँ। कति दुःखद छ, कति पीडादायी छ उहाँहरूको कथा। चियाबारी यसो हेर्दाखेरि रमाइलो लाग्छ फोटो खिच्नलाई, यी सब गर्नलाई है, तर त्यो भित्रको पीडा कस्तो छ, कति गम्भीर छ है। र यो चिया बगानको मालिक गोविन्द गर्ग भन्ने मान्छे कति साह्रो अट्टेरी, कति साह्रो निरङ्कुश, क्रूर हुन्छ नि, क्रूर, कस्तो मान्छे यार। उसलाई कसले यसरी आँट दिएर राखेको छ? कसको इसारामा ऊ चुपचाप बसेको छ? किन ऊ यसरी लुकेर बसेको छ? किन यो समूहलाई उसले सही तरिकाले सम्बोधन गर्दैन? किन श्रमिकहरूले पाउनुपर्ने पैसा, अधिकार उसले दिँदैन? के कारणले? धेरै समयदेखि नदिएको एउटा मोटो रकम जम्मा भइसकेको छ यो पिएफको भन्ने यताकता जान्नमा आयो। श्रमिकहरूको सङ्घर्षले कमाएको पैसा उसले दबाएर उसले यत्तिकै पचाउनु खोजिरहेको छ। यो एउटा ठुलो पाप होइन, योभन्दा ठुलो पाप अर्को के हुन सक्छ र? मानवता भन्ने चिज नै अब रहेन यस्ता मान्छेहरूको निम्ति, यस्ता व्यापारीहरूको निम्ति मानवता भन्ने कुरा कुन चराको नाम हो भने जस्तै हो। यिनीहरूलाई न पापको डर छ, न कसैले के भन्छ कि भन्ने डर छ, न समाजको डर छ। यहाँसम्म त यिनीहरू सरकारसँग पनि डराउँदैन रहेछन्। भर्खरै राजु विष्टज्यूले 7 दिनको अल्टिमेटम दिएको भिडियो आएको थियो, मैले पनि हेरेँ। अरे यस्तो पनि हुँदो रहेछ त हौ, यस्तो घटनाहरू पनि हुँदो रहेछ। अब यसको समाधान हुने रहेछ। अब यो समाधानतिर जाने एउटा प्रक्रियामा आयो। केही समयमा किस्ती गर्दै अलिअलि गर्दै इन्स्टलमेन्टमा भए पनि यो समस्याको समाधान हुने रहेछ, मजदुरहरूले यसरी दुःख नपाउने रहेछन् भन्ने लागेको थियो। तर टेरेन त्यो मान्छेले। किन टेरेन? कसले उसलाई यसरी आँट दिएर राखेको छ? के हो त खास कुरा? यो लंगभिव टी गार्डनमा यसरी समस्या भइरहनु धेरै समयदेखि चलिरहेको छ। एउटा गाडे घाउ जस्तो भएर यो पनि बसिरहेको छ। तीबाटै कसैले भनिरहेका थिए, गोर्खाल्यान्ड त धेरै टाढाको कुरा हो, यो बेसिक कुराहरू, यो हाम्रो श्रमिकले पाउनुपर्ने अधिकारको कुराहरू समाधान हुनुपर्छ भनेर उनले भन्दै थिए। नारी स्वर एउटा वेदनाले भरिएको उनको आवाज सुन्दा नै मनै चर्क्क हुने खालको आवाज, त्यसरी उनले भन्दै थिए। धारा प्रवाह उनी बोलिरहेका थिए। कहाँबाट आएको त्यस्तो भाषाहरू, कहाँबाट आएको त्यस्तो त्यो फ्लो उनमा थियो त्यो। त्यसरी उनले आफ्नो जीवन बखानिरहेका थिए, आफ्नो पीडा उनले बखानिरहेका थिए। गोर्खाल्यान्ड, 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 गोर्खाल्यान्ड भनेर एकातिर चलिरहेको छ, तर एउटा धरातल छ नि, मुनि भुइँ चाहिँ ह्वाङ्गै छ हाम्रो, ह्वाङ्गै। 70% जनता यस क्षेत्रको, गोर्खाल्यान्ड क्षेत्रको चियाबारीमा बस्छ। चुनाव जिताउने उनीहरू नै हुन्। राजनीतिमा कुनै नयाँ दललाई माथि उठाउने, सङ्गठन बढाउने पनि उनीहरू नै हुन्। ट्रेड युनियनको दानापानी चलाउने पनि उनीहरू नै हुन्। चियापत्ती टिपेर संसारभरि नै दार्जिलिङलाई एउटा ब्रान्डको रूपमा स्थापित गर्ने पनि उनीहरू नै हुन्। दार्जिलिङ टी स्याम्पेन भन्दै विश्वमा यसको ब्रान्डिङ गर्ने पनि उनीहरू नै हुन्। कतिलाई मालामाल बनायो बनायो, कतिलाई धनाढ्य बनायो, पैसै पैसा कमाएर दियो चिया बगानले। तर चिया श्रमिकको हालत चाहिँ अहिले पनि त्यस्तै छ। बिजोग छ नि, हरिबिजोग। अन्त यस्तो स्थितिमा हामीलाई चाहिएको के हो त? पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भन्ने कुरा चाहिँ यी सबै कुरालाई मिलाएर, यी सबै कुरालाई हेरेर देखेर यो जुन 70% जनसङ्ख्या छ, उनीहरूको जुन समस्या छ, त्यो समस्याको समाधान, उनीहरूले टेकेको जमिनको समाधान, अहिलेसम्म उनीहरूको नाममा आफ्नो जमिन छैन, उनीहरूको जमिन आफ्नो नाममा छैन। ममता ब्यानर्जीले आउँदा भन्थे त, एउटै कोठामा तिमीले होमस्टे चलाउन, 5 डेसिमल दिँदैछौँ त हामी भनेर उनले यी सब कुराहरू गरेर गए, एउटा खिल्ली उडाएर गए। आफूले हेरचाह गरेको सम्पूर्ण सेरोफेरो जमिनहरू अहिलेसम्म उहाँहरूले आफ्नो नङले जोगेडा गर्दै आएको, बचाएर आएको, हेरचाह गर्दै आएको त्यो जमिनबाट अब आँखा, त्यो जमिनमा बङ्गाल सरकारको आँखा थियो ममता ब्यानर्जीको। कसरी हुन्छ श्रमिकहरूलाई कम्तीमा यस्तोमा उस्तोमा पट्याएर, लटपट्याएर बाँकी जमिन चाहिँ सरकारले आफ्नो हिसाबले, आफ्नो प्रकारले त्यसलाई व्यापार गर्ने। के गर्ने त? व्यापारै त गर्ने, त्यहाँबाट रेभिन्यू अर्न गर्ने, त्यहाँबाट कसरी कसरी हुन्छ, के के गरेर हुन्छ, त्यहाँबाट पैसा कमाउने। त्यस्तै त्यस्तै त इन्टेन्सन थियो होला। र अब नयाँ सरकार आएको छ। नयाँ सरकार आउने बित्तिकै गोर्खाहरूले नयाँ सपना साकार हुन्छ, हाम्रो सपना साकार हुन्छ भनेर त्यो पनि त देखेका छन्। हाम्रो यी सब समस्याहरू छ भनेर नै हामीलाई ठुलो एउटा समाधान चाहिन्छ भन्ने कुरा हो। नत्र त खानु लाउनु यो सब कुराहरू त जुन अरू नागरिकले गरिरहेका छ त्यो त हाम्रोहरूले पनि गरिरहेकै छ, हामीले पनि पाइरहेकै छौँ नि त होइन। हामीसित रासन कार्ड पनि छ, भोटर कार्ड पनि छ, आधार कार्ड पनि छ, दुनियाँभरको जुन जुन पासपोर्ट पनि छ, अन्य नागरिकहरूले पाउने सबै थोक हामीसित छ, त्यो त छँदैछ। तर जुन 70% हाम्रो जमात छ नि, त्यो जमातसित जमिन छैन, उनीहरूको आफ्नो जमिनमा उनीहरूको नाम छैन। अहिलेसम्म त्यो गरिएन, गरिदिएन सरकारले, त्यो जरुरत सोचेन। जति सक्दो रिफ्युजी नै बनाएर राखौँ न यिनीहरूलाई भन्ने खालको एउटा धारणाले, भन्ने खालको एउटा कूटनीतिले हाम्रो श्रमिकहरूलाई डिप्राइभ गरेर राखे। अनि जुन समाजको, जुन कम्युनिटीको 70% चाहिँ एउटा कस्तो भने है, त्यो कम्युनिटीलाई लाइक डिप्राइभ गर्न चाहिँ त्यसरी चाहिँ सजिलो भइरहेको छ, राजनीतिक रूपले, सामाजिक रूपले होइन, थुप्रै प्रकारले गोर्खाहरू डिप्राइभ भइरहेको हामी बुझ्छौँ। र नयाँ सरकार छ र हामीलाई आशा पनि छ, किन उनीहरूले गर्छु भनेर भनेका हुन्। गृहमन्त्रीसम्मले गर्छु हुनुपर्छ भनेर एकचोटि होइन धेरैचोटि उनीहरूले भनेका हुन्। सुषमा स्वराजदेखि यता धेरैले गोर्खाल्यान्ड एउटा अलगाववादी आन्दोलन होइन, यो भारतसित जोड्ने आन्दोलन हो भनेर उनले स्थापित गरेको न्यारेटिभ्स हो। बीजेपीले पनि त्यसरी नै बुझेको हुनुपर्छ गोर्खा र गोर्खाल्यान्डको यो मुद्दालाई पनि। अब समय आयो कि यसले एउटा सकारात्मक दिशातिर यो जान्छ होला भन्ने मलाई लागिरहेको छ। लङभ्यूको यो चिया कमानको यो जुन एउटा आन्दोलन चलिरहेको छ नि, यो एउटा झिल्का जस्तो भएर भोलिको दिनमा यसले ठुलो केही उपलब्धि गोर्खाहरूकै निम्ति पनि ल्याउन सक्छ भन्ने जस्तो पनि मलाई कहिलेकाहीँ लाग्छ। किनभने सबैभन्दा ठुलो समस्या भनेको नै चियाबारीको समस्या हो। यदि त्यो समस्या, उनीहरूको बेसिक समस्या समाधान हुन्छ भने गोर्खाहरूको आधा उधा समस्या त्यसै समाधान भएर जान्छ। साथीहरू, यो कुरा एउटा गम्भीर कुरा हो, चियाबारीको कुरा गम्भीर कुरा हो। मैले भनिहालेँ, हाम्रो धरातल मुनि ह्वाङ्गै छ होइन, हाम्रो भुइँ तानेर हामीलाई लडाउन खोजिरहेको छ। अहिलेसम्मको सरकारले त त्यसै गरिरहेको थियो, तर अब के गर्छ भन्ने अहिले नै निश्चित छैन। अब कस्तो हुन्छ भन्ने कुरा हामीले हेरिरहेका छौँ, हामीले बुझ्न खोजिरहेका छौँ। अब गर्छु भन्ने सरकारको खास इन्टेन्सन के छ त, कसरी गर्छ त, के गर्छ त भन्ने कुरा आउने दिनहरूमा स्पष्ट हुँदै जानेछ। र अहिलेलाई तपाईँहरूको अलिकति मैले समय लिएँ, अलिकति तपाईँहरूले पनि यसलाई एउटा गम्भीरतापूर्वक यो चियाबारीको किस्सालाई तपाईँहरूले बुझ्नुहोला, हेर्नुहोला। मैले पनि यो यसरी नै बाहिरबाट सोसियल मिडिया मार्फत साथीभाइहरूबाट यसरी नै सुनेको, यसरी नै बुझेको, यसरी नै देखेको र त्यो देखेपछि आफूलाई फिल हुन्छ कि आफूलाई मनमा चरक्क हुन्छ, म चियाबारीको मान्छे होइन, म चियाबारीमा जन्मिएको मान्छे पनि होइन, तर मन चाहिँ चियाबारीसित छ नि त, त्यो श्रमिकहरूसित छ, किनभने हाम्रो खुन हो, हाम्रै आफन्तहरू छन्, चियाबारीसित हाम्रो सम्बन्ध छ। र चियाबारीलाई दुख्दाखेरि हामी चियाबारी बाहिर बस्नेहरूलाई पनि उत्तिकै दुख्छ। भोलै हामीले त्यो सङ्घर्ष उनीहरूले जस्तो त्यो सङ्ग्राम गर्न नपरे तापनि, त्यसरी अनसनमा बस्न नपरे तापनि, त्यो सङ्घर्षमा उनीहरूको जुन प्रकारको सङ्घर्ष छ त्यो सङ्घर्षलाई व्यक्तिगत रूपमा, फिजिकली, भौतिक रूपमा हामीले अनुभव गर्न नगरे तापनि यी कुराहरूलाई देख्दाखेरि हामीलाई पीडा हुन्छ र नै अलिकति दुई चार कुरा यसरी राख्न मन परेको मात्र हो। तपाईँहरूलाई के लाग्छ है, तपाईँहरूको आफ्नो अनुभवहरू राख्नुहोस्, सेयर गर्नुहोस्। चियाबारीलाई सबैको सहयोग चाहिएको छ, यो लङभ्यूलाई सबै पब्लिकको सपोर्ट चाहिएको छ। तपाईँ हामी जस्ता कोही पनि कहीँबाट पनि उनीहरूले आह्वान पनि गर्दै थिए, तपाईँहरूले धेरै केही गर्नु पर्दैन, हामी छौँ नि तपाईँहरूसित भनेर एउटा भरोसा मात्र दिलाइदिनुहोस् भनेर उनीहरूले आह्वान गर्दै थियो। त्यो भरोसा हामीले उहाँहरूलाई दिन सक्नुपर्छ, उहाँहरूको निम्ति बोल्नुपर्छ, चाहे त्यो उनीहरूको छेउमा उभिएर होस् या कुनै सोसियल मिडियाको प्लेटफर्मबाट होस् या कुनै पनि एउटा मञ्चमा होस्, उनीहरूको निम्ति बोलिदिनुपर्छ, उनीहरूको पीडा हामीले पनि बखानिदिनुपर्छ। र साथीहरू, अहिलेलाई बिदा, धन्यवाद।